हेलो, गुड मर्निङ गाइस। आज चाहिँ म यो बाँझो बारीमा इस्कुस रोपौँ भनेर काम गर्दैछु। भाइ कुमारलाई काम लगाइरहेको छु। सबै बारीहरू बाँझो भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ अब इस्कुसै रोपिदिउँ यहाँनिर भनेर चाहिँ काम गर्दैछु। ल, मचान भएर इस्कुसहरू रोपिसक्यौँ। वरिपरि टिनले बारेको छौँ, किनभने रात दिन जस्तै आउँछ यहाँनिर बँदेलहरू। अन्त उधिनेर केही तरुलहरू राख्दैन, बोटहरू उमारिदिएर हो। त्यसले गर्दा योपालि चाहिँ यसो टिन लगाएर प्रोटेक्सन लगाएर गर्नुपर्दैछ। मचान पनि तयारी भइसक्यो। यहाँ त इस्कुस रोपाइ पनि जेट प्रोटेक्सनले गर्नुपर्दैछ हौ साथी हो, के गर्नु। लौ त हौ, यहाँको काम त सकियो। अब यहाँ पर एउटा फेरि बोट छ मेरो, अस्ति मैले त्यसमा तरुलहरू पुरा खनेर राखेको छु। अब गएर त्यसलाई फेरि नयाँ बोट बनाउनु पर्नेछ। अब अर्को बोट भित्र बोट थियो, यसलाई बनाउँदैछु। यो बोट चाहिँ हाम्रो पहिलाको हो, तर योपालि जरा खनिसकेपछि चाहिँ मैले त्यत्तिकै छोडेको थिएँ। अन्त आज यसो फुर्सद मिलेर चाहिँ बनाउने कोसिस गर्दैछु। यो बोटहरूलाई चाहिँ जालीले बारिदिएको थिएँ, किनभने सानो सानो टुसा निस्केपछि नि अरे कुखुराहरूले खाएर खाएर बोटै मारिदिने, फेरि अलिकति बाहिर निस्केपछि मृगले टुप्पै खाइदिने। त्यसले गर्दाखेरि चाहिँ हत्तु हत्तु भएर चाहिँ मैले पोहोरको साल यो एग्रोनेट लगाएर बारिदिएको थिएँ। एग्रोनेटले चाहिँ अलिकति प्रोटेक्सन भएछ हौ, भित्र पसेन, कुखुराहरू पस्नु सकेन, मृगले खानु सकेन हो। त्यसले गर्दाखेरि चाहिँ योपालि फेरि यो बोट बनाएर फेरि यही एग्रोनेट पर्यो भन्दैछु।
गाउँघरको
दैनिक जीवन यस्तै हुन्छ साथी हो। ठुलो बारी खेती नभए पनि अलिकता त टानटुनहरू के के गरिरहनुपर्छ, एक्सर्साइज चाहिँ भइरहन्छ। अब यो बनाएर बोट बनाएर फेरि तपाईँहरूलाई देखाउँछु। बोट बनाउँदा पनि यति तरुल त निस्क्यो साथी हो। हेर्नुहोस् साथी हो, देवल लगाएर यसको बोट बनाइ भएको छ, रोपाइ भएको छ। यसको मतलब हो भोलि पर्सि जरा खन्नु चाहिँ सजिलो हुन्छ, देवल भत्काएर निकाल्नु सजिलो हुन्छ। भुइँमै रोप्दाखेरि पनि हुन्थ्यो, तर के छ भने भुइँमा चाहिँ भोलि पर्सि जरा खन्नु गहिरो जानुपर्छ, खन्नु अप्ठ्यारो हुन्छ। आजको भिडियो चाहिँ यहीँसम्म मात्रै है। Bye bye.